समितिलाई सुरु गर्नुहोस् तपाईँ हामी फेरि पुनः विदेश यात्रामा।
अशोकलाई लिएर हामी टंक दाईसँग आज वैदेशिक भ्रमणपछि 15 दिनपछि अशोक चाहिँ आज नयाँ बनिरहेको घरमा लिएर गइरहेको छौँ। साथमा हुनुहुन्छ टंक दाई। त्यसै गरी अशोक, कस्तो लागिरहेछ आज? हेर्दा मान्छे यति भिड, तिम्रो नयाँ घर पनि कति कम्प्लिट भएछ है। भिड गाडीहरू राखिरहेछन् भिड। तपाईँ देख्न सक्नुहुन्छ अशोकको घर बन्ने क्रम जारी छ।
मसल्लोमा त पिसाब फेर्न गइहालेँ नि।
अहिले पनि हामी त्यहाँ सँगै जानुपर्छ।
कता सबै जाने भन्नुहुन्छ? पिसाबले लोट हुन आँटिसक्यो।
तपाईँ देख्न सक्नुहुन्छ हामी चाहिँ झरिसकेका छौँ।
हजुर उपर यस
दिपक सर, के छ त आज हाम्रो टंक दाईलाई स्वागत गर्न आउनुभएको रहेछ खदा लिएर है?
एकदमै वास्तवमा यो पहिलोपल्ट तपाईँको चाहिँ अब धेरै देश विदेशबाट आएको अशोक है, आज अब हाम्रो पासमा अशोक आइसकेको छ होइन, हाम्रो अतिथिको रूपमा।
हजुर, अब स्कुल पनि भोलि, हाम्रो स्कुल त भोलि छुट्टी छ होला। इक्जाम कहिलेदेखि हो सर?
हजुर 20 गतेदेखि अब सन्डेदेखि कन्टिन्यू रेगुलर क्लास हुन्छ उसको।
Thank you sir, thank you. दुई शब्द बोल्नुभयो। त्यसै गरी मसँग हुनुहुन्छ आज दमकका वरिष्ठ पत्रकार उत्तम रिजाल पनि, अनि लगायत धेरै मिडियाका निकल त। अशोकको बहिनी
बाह्र के हो, सलको बेरो
विचार होइन नि।
कति माया गरेको।
अशोकको दिदी
सरलाई नमस्ते गरेको।
एक घन्टा।
अशोक यता
Stay there, Ashok.
म चाहिँ पिसाब फेरेर आउँछु नि।
अशोक पिसा फेर्न ल गयो गयो नि त गयो। आउँदैन आउँदैन, जा भाइ जा जा।
नमस्ते।
भोलिसम्म 1 लाख। हामी देखिरहेका छौँ यतिखेर।
अशोकको मम्मी बाबा आउनु भएन रहेछ।
त्यसै गरी घर निर्माणमा देख्न सक्नुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ।
नानीहरू
अशोक।
कन्टिन्यू गो अन के दाइ, रोक्ने भने यस्तो गर्ने हो के?
सब मोबाइल भएर।
ए
सबैजना चाहिँ हल्का छ।
अहिले हामी विशेष गरी धेरै लामो समयसम्म यसरी देश विदेश गएर विभिन्न मलेसिया, दुबई लगायत काठमाडौँका विभिन्न कार्यक्रम, झापा विभिन्न कार्यक्रममा धेरै लामो समयदेखि व्यस्त हुनुहुन्थ्यो हामीलाई बाल गायक अशोक दर्जी। आज उहाँको घर बनिराखेको छ, घर निर्माण कार्य चलिराखेको छ। त्यसै क्रममा भर्खरै हाम्रो बिचमा अशोक दर्जी अनि टंक बुढाथोकी, डिजे रुपक र घर निर्माण समितिका अध्यक्ष पूर्ण वाइबाजी आउनु भएको छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। विशेष गरी दमकमा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ र उहाँलाई हामी खदा लगाएर सम्मान गर्ने कार्यक्रम छ। यतिखेर हामी खदा लगाएर उहाँलाई सम्मान गर्न चाहन्छौँ।
Thank you, thank you.
छ त यो त सुन होइन,
यता स्थानीयवासीहरू हुन्छ नि, यहाँ आएर हाम्रो स्थानीयवासीले सहयोग गर्नुभएको छ, धेरै सहयोग छ उहाँहरूको।
के अब एकछिन घर निरीक्षण गरेको गरौँ न है।
हेरौँ।
भएको
ल अशोक,
यहीँ सोधौँ, अनि त्यस पछाडि हाम्रो क्वेसन चाहिँ उता सोधौँ फेरि अर्को।
मम्मी र बाबा उतै हुनुहुन्छ
ल
यही ठाउँमा नि घर
त्यसै गरी तपाईँ देख्न सक्नुहुन्छ डिजे रूपक, दीपक न्यौपाने सर, त्यसै गरी टंक बुढाथोकीज्यूले घर निरीक्षण गरिरहनु भएको छ।
अशोक भाइ, अशोक
अशोक, के छ खबर?
तपाईँ यति बेला युवा मन हेरिराख्नु भएको छ र हामी यति बेला तपाईँलाई प्रस्तुत गरिरहेका छौँ बाल गायक अशोक दर्जी, त्यसै गरी टंक बुढाथोकी यति बेला आउनुभएको छ, घर निरीक्षणको क्रममा हुनुहुन्छ र हामी यही भिडियो तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ।
आराम छु?
यहाँबाट यहाँ ढोका हुन्छ, कनेक्सन यहाँबाट ढोका फुट्टा हुन्छ, यता जान्छ। र यहाँ
जान सकिन।
यति मात्रै जग्गा, यति मात्रै यो पिलर अनि यो माथिको यतासम्म
यो किल्लादेखि भनेपछि दाइ हाम्रो यहाँ टोइलेट बन्यो भने दाइ टोइलेट
यहाँ टोइलेट अलरेडी यो ट्याङ्की बनेको छ, टोइलेट त बाथरुम यहाँ हुन्छ, किनभने त्यो तल
तिम्रो
यो एउटा बेडरुम बाबुआमालाई भनौँ होइन, भनेपछि यो चाहिँ हाम्रो सानो बरन्डा हुन्छ, किनभने उता पनि हामीले जग्गा छोड्नु पऱ्यो, 21 फिट छोड्नु पऱ्यो क्या।
दाइ भनेपछि हाम्रो 4 रथको पिल्लर लाएर एकदमै मजबुत, हामीलाई टाइमिङ कसै कलर
मजबुत यो त करिब करिब 3 तलासम्म जान्छ, केही फरक पर्दैन।
ढलाइ गर्दा के
यो तलको हेर्नुहोस् बनेको
भोलिका दिनमा अशोक दर्जीले तपाईँको चाहिँ पैसा कमाएर माथि थप्न सक्ने अवस्था।
थप्न सक्छ, थप्न सक्छ, त्यो गरेर बनायौँ।
हामीले त फ्युचरलाई सोचेर बनायौँ हामीले।
र अर्को कुरो चाहिँ हामीले टस लाउने भनेको थियो नि, यहाँको स्थानीयवासीको भनाइअनुसार चाहिँ टसभन्दा चाहिँ काठको टिम्बरको राम्रो हुन्छ अरे, किनभने टसमा चाहिँ काहीँ दुलो पऱ्यो भने त्यो खतमै हुन्छ अरे पानी खसेर। र त्यसमा चाहिँ अब हामीले तपाईँ हामीले सल्लाह गरेर निर्णय गर्नुपर्छ होइन।
सल्लाह
हजुर हजुर।
र अब हामीलाई तुरन्त अब ढोका हामीले झारिसकेका छौँ चौकट होइन, आइसकेको छ, बालुवाहरू सबै रेडी छ। इँटा अब मगाएको छु, अब सकियो, मगाएको छु 3000 इँटा सकियो, अब 1500 आउँछ एक ट्र्याक्टरमा।
एकदमै
बालुवाहरू मतलब एक ट्र्याक्टरले पुग्छ कि भन्ने त्यो छ 1500ले होइन। अनि अब हाम्रो यता आँगन पनि बनाउनु पऱ्यो, यता कम्पाउन्ड
अगाडि आँगन जस्तो बनाउँछ अगाडि।
मापदण्ड अनुसारै बनाउनु पऱ्यो, घरको बजारको लाइन पनि मिलाउनु पऱ्यो।
अशोक भाइ
हजुर, अशोक अरे यहाँनिर
यहाँ हाम्रो स्टेप हुन्छ, स्टेप मात्रै स्टेप हुन्छ, यो आँगन हुन्छ यति, घर त्यहाँ राख्यो छोटोसँगले, यता 1.5 फिट छोडेको छ, मापदण्ड अनुसार काम गरेको छ
कस्तो भयो विदेश भ्रमण? राम्रो भयो? अनि के के ल्यायो त बहिनीहरूको लागि?
एकदमै एकदमै, किनभने जुन दाइहरूले हामीलाई अशोकको लागि भनेर सहयोग गर्नुभएको छ, त्यो जुनसुकै जस्तोसुकै ठाउँ होस् त्यहाँ हामी जानुपर्छ, प्रेजेन्स हामी भइदिउँ।
एकदम।
त्यसपछि मैले अर्को प्रोग्राम कस्तो डिजाइन गरेँ जहाँ चाहिँ नेपाल सरकारको द्वारा हामीलाई सम्मान गरिँदै थियो, त्यो राष्ट्रबाट हेरिरहेको, त्यो राष्ट्रको ब्याज हामीले लगाइरहेका थियौँ, त्यो ठुलो कुरा। र अब आउने आर्थिक सङ्कलनका कुराहरूमा प्रोजेक्टहरू र अब फ्युचर डेजमा आउने अब म्युजिकली त कन्सर्टमा त म हजुरहरूलाई अब मेरो बारेमा मैले आफै भनेर किन सबै कुरा भन्ने होइन, यसरी 70 गते रूपै म अहिलेसम्म आइसक्दा 10 वर्षको एउटा अनुभवहरू सबैलाई थाहा भइसकेको छ। र अब म्युजिकली कन्सर्टमा हिँड्ने अब यो हुने गार्जेनको रूपमा चाहिँ पक्कै पनि प्रशासनबाट पनि मलाई सिफारिस दिनुभएको छ। नत्र मलेसियाको हामीलाई एम्बेसडरले चाहिँ उहाँले त्यहाँ इन्टरभ्यू लिँदा किन ब्लड रिलेसनको बच्चा होइन त किन लिएर जान्छस् यो बच्चालाई, काहीँ केही भइदियो भने त खतम हुन्छस् भन्दा पनि मैले त्यो रिस्क लिएर हिँडिरहेको छु। किनभने अशोकलाई के खाने के खाँदा के हुन्छ भन्ने कुरासम्म पनि त थाहा छैन। म आफै अशोकलाई चाहिँ एसी रुममा सुतिरहँदा विभिन्न घटनाहरू सुनेको छु, मलेसियामा अथवा विदेशमा चाहिँ सुतेको ठाउँमा निधन भयो अरे भन्दा म आफै 2 बजे अशोकलाई हल्लाइरहेको हुन्छु। नर्मल टेम्परेचर त्यहाँनिर 17 डिग्रीमा नर्मल त्यहाँ हुने साथीहरू सुत्ने, मैले किन 24 बनाएर चाहिँ सुत्नु पऱ्यो त, त्यो केयरिङ पनि गरिरहेको छु। र अब यसरी हेर्दाखेरि अब अहिलेको टाइममा सबैले साथ दिइरहनु भएको छ मलाई, र सबैले साथ दिइरहनु भयो भने यसरी नै गार्जेन म हुनेछु, अथवा साथ दिन छोड्नुभयो अरू कोही गार्जेन खोज्नुभयो भने उहाँहरूले खोजिदिएको नै अशोकको लागि गार्जेन हुने नै छ।
ठिक छ टंकजी, फेरि पनि म यहीँ विषयमा जोड्न चाहन्छु। जस्तो जग्गा पास भएको छैन, तपाईँहरूले संरचना बनाउन सुरु गर्नुभयो, जग्गा पास हुनुभन्दा अगाडि संरचना बनाउन के आवश्यकता थियो र?
हजुर, यो हामीले नगरेको थियौँ, स्टार्टिङ नगरेको थियौँ भने आज एक महिनामा जुन हामीले काम यो तपाईँहरूलाई फुटेज देखाउँदैछौँ काम होइन, अब यसको स्थानीय अब प्रोसेस यहीँ छ, सिस्टममा लागेको भए जग्गा पासतिर पेमेन्ट थिएन कहिले, अब आजको दिनमा पेमेन्ट गर्थ्यौँ हामीले कलेक्सन उठाएर। यो त यो जहाँ जहाँ टेकाएर मलाई इन्टरभ्यू गराउने यो संरचना हुने थिएन नि त, किनकि जग्गा त जम्मा आज पास हुँदैछ। मैले भनेको एक महिना डेढ महिनामा बर्खा लाग्नुभन्दा अगाडि सार्छु भनेको कुरा त रङ हुन्थ्यो नि त, तर हामीले नसारे पनि योसम्म त देखाइसकेका छौँ। र अब 10-15 दिन 20 दिनमा बसिन्जेलमा तपाईँहरूले फेरि फुटेज हेर्नुहुनेछ। र त्यो सबै सिस्टममा लागेको थियो भने आज यो छोटो समयमा होइन यो यसरी हामीले काम गर्न सक्ने थिएनौँ।
ठिक छ, सार्वजनिक रूपमा सकारात्मक, मैले अघि पनि भने सकारात्मक नकारात्मक दुवै पाटा हुन्छन्। तपाईँका धेरै सकारात्मक पाटाहरू नै गइराखेको हामीले पनि पाउँछौँ र सँगसँगै नकारात्मक पाटाहरू पनि गइराखेका छन्।
हजुर
जस्तो आर्थिक रूपमा विशेष प्रश्न यस्ता विषयमा, सार्वजनिक सरोकारका विषयमा मानिसहरूले गर्ने आर्थिक पाटो नै हुन्छ।
हजुर हजुर हजुर
विशेष हेर्ने कसले के गर्यो भन्दा पनि आर्थिक कतिवटा आम मानिसको दिमाग धारणा नै त्यतापट्टि गइराखेको अवस्थामा आर्थिक पारदर्शितालाई ठ्याक्कै जस्ताको तस्तै छर्लङ्ग पार्नका निम्ति तपाईँले कुन कुन सिस्टम अपनाउनु भएको छ?
हजुर एकदमै मलाई बढीभन्दा बढी मेसेन्जरमा उहाँहरूले पठाउनुहुन्छ होइन, म तपाईँहरूलाई देखाउँछु। मेसेन्जरमा उहाँहरूले पठाउनु भएको बिल मैले स्क्रिनसट गर्छु विथ नेम पहिला होइन। तपाईँले यही नाम नै म भोलि पर्सि मैले पोस्ट गर्छु। जस्तो सबैभन्दा पहिला मलाई कसले पैसा पठाउनु भयो भन्ने कुरा पनि म देखाइदिन सक्छु। उहाँले यो बिल नदेखाउनु भन्नुहुन्थ्यो, तर पहिलोभन्दा म उहाँलाई देखाउनु वीरेन्द्र सर एकदम सोसादी तपाईँको नाममा भन्दैछु, पहिलोचोटि अशोक दर्जीको लागि पैसा पठाउने मान्छेको यहाँ उहाँ हुनुहुन्छ। वीरेन्द्र नाम के छ, उहाँले मलाई चिन्नुहुन्न एज अशोक दर्जीको गुरु भनेर म अशोक दर्जीलाई पठाउनु भएको वीरेन्द्र बराइली एन्ड सँगैको स्क्रिनसट, सँगैको एट्याच स्क्रिनसटमा उहाँले पठाउनु भएको। सबैजनालाई म 10-12वटा बुकै बनाउँछु, कतिजनाले पठाउनु भएको सबैजनालाई त्यो आउँछ होइन। त्यो आएपछि र मैले फेरि पोस्ट पनि गर्छु, सबै बिलहरू एकचोटि हाल्छु। तपाईँहरू कसैको छुटेको छ, किन म आफै बिच हुँदा कसैको ननिकाल्न पनि सकेको हुनसक्छु, छुटेको रहेछ भने त्यो फेरि एकपल्ट तपाईँहरूले मलाई बिल पठाउनु होला। यस्तै बिल छ सबै तपाईँले देखाउँछु। सफल श्रेष्ठ, त्यसपछि उहाँपछि मलाई सफल श्रेष्ठले पठाउनु भयो, मैले उहाँलाई कसरी ग्रिटिङ गरेको छु, कसरी पैसा पठाउनु भनेको छु, विथ च्याट छ होइन। त्यसपछि म तपाईँहरूलाई देखाउँछु अर्को कसले पठाउनु भएको छ होइन। जस्तो उहाँले पठाउनु भएको छ, तपाईँले म्यासेजै पढ्न सक्नुहुन्छ, मैले ढाँट्न सक्दिनँ, यति फलानु फलानु म तपाईँलाई यति पैसा पठाएको छु छ नि होइन। यो सबै मैले देखाइसकेपछि अब अन्तिम दिनमा सबैजना क्लियर हुनुहुनेछ र कहीँ छुट्याएँ मैले भने उहाँहरूले पठाउनु भएको बिल अनुसार हाम्रो टिमले हामी त्यो पे गर्न तयार छौँ।
तर यहाँ चाहिँ हिजो प्रेमजी अलिक तनावमा हुनुहुन्थ्यो, पैसा उताबाट आएन, यहाँ एटलिस्ट पास भइदिएको भए हामीलाई सहिलो हुन्थ्यो भन्ने कुरा आयो होइन।
हजुर हजुर
ठिक छ, पैसा त कलेक्ट भएको थियो, शिलान्यासमै 9 लाख कलेक्ट भएको थियो भन्नुभएको थियो, तर यहाँ एटलिस्ट पास भए पनि गर्न पाइएन आज अन्तिम भने आयो खासमा।
हजुर हजुर होइन, पास भएको हामीसँग कागज हुनसक्छ, पास भएको डेट राखिदिनु भएको छ बाले है।
हजुर खै नि हिजोसम्म चाहिँ
होइन, पास गर्ने डेट हो,
पास गर्ने हुन्छ यति दिनमा
पास गर्ने डेट तर 2 लाख चाहिँ
पास भएको छैन।
होइन, पास गर्ने डेट हुन्छ नि, यति यति
किन
भाका
भरिमा भाका राखिदिनु भएको छ
बाँकी
आजको हो, आजको
होइन। त्यो भाका राखिसकेपछि म आजै भर्खर आइपुगेँ। अब अहिले भर्खर तपाईँ प्रशासन खोलिदिनुहोस्, म तपाईँहरूसँग भर्खरै पेमेन्ट लिएर पास गरिदिन जानुहोस्, रेडी छ।
तर यहाँ काम गर्ने चाहिँ दुःख पीडामा हुनुहुन्थ्यो प्रेमजी, उहाँको गुनासो थियो होइन,
ए के कस्तो दुःख यहाँ जग्गा पास नहुँदा कस्तो दुःख, ल दुःख सुन्नु त।
होइन। मेरो चाहिँ भन्ने के छ भने जग्गा यदि पास भएको भए समयमा यहाँका स्थानीय सरकारले पनि सहयोग गर्ने थियो अशोक दर्जीको लागि। अनि अब आर्थिक पाटो त त्यो छँदैछ, किनभने मैले अब म्यानेज गरिरहेको छु आफ्नै गोजीबाट, अहिले पनि हेर्नु सक्नुहुन्छ, त्यो आपत्ति भएन।
आफ्नै गोजीबाट दिए भन्ने हुन्थ्यो।
हाम्रो मिसन भनेको अशोक दर्जीको घर बनाउने,
यो अशोक चाहिँ घर निर्माण बनाउने हो, त्यो पनि एकदमै हामीले भनेको समयमा होइन।
त्यो चाहिँ इम्पोर्टेन्ट। अब उहाँहरू आउनुभयो, आर्थिक समिति संयोजक टङ्का भाइ नै आउनुभयो, दिपक सर हुनुहुन्छ, यहाँ रूपकजी हुनुहुन्छ होइन, उहाँहरूसँग एकाउन्ट छ, मसँग छैन। र एकाउन्टबाट आएको पैसा मैले भन्नै पर्छ होइन, त्यो 50,000को ठाउँ 5 लाख भन्नु मिल्दैन, किनभने जे छ के अरे अवस्था त्यही नै भन्ने। अब यहाँ रूपकजीले पठाइदिनु भएको छ आज हिजोसम्ममा 165 बोरा, हिजोसम्ममा 165 बोरा। र रड त्यो चुरी रड भन्ने यो सानो रड हो, अपुग हो, त्यति पठाउनु भएको छ।
रडहरू
र सानो सानो कुराहरू भएको छ।
भइरह यस्तो अब
जे होस्, हामीभित्र
एक चाहिँ
कन्टिन्यू
मैले भन्न खोजेको चाहिँ हामीभित्र त्यो आर्थिक पाटो जे जस्तो मलाई दुःख सुख पऱ्यो भने म खुसी छु, किनभने अशोकको लागि घर बनाउने हो र अशोकको घर बनाइसकेर पक्कै पनि उहाँहरूले हिसाब मलाई बुझाउनुहुन्छ। अब त उहाँ आउनुभयो भोलि नै, अब उहाँले भनिसक्नुभयो कि हिसाब क्लियर गर्छु भनिसक्नुभयो, पक्कै पनि उहाँले गर्नुहुन्छ। मैले उहाँहरूलाई अन्यत्र सोचिनँ, किनभने विदेश जानुभएको छ, भ्याएको छैन उहाँहरूले भन्ने कुरो मैले बुझेँ। र अब पक्कै पनि भोलि गरिदिनुहुन्छ र हाम्रो भोलि काम गर्नु धेरै सहज हुन्छ जस्तो चाहिँ मैले महसुस गरेको छु। हेरौँ अब अस्तिको हजुर
निर्माण समितिको अध्यक्षज्यूलाई म सोध्न चाहन्छु, जस्तो टङ्काजी बाहिर जानुभयो, तपाईँ यहाँ काम गरिराख्नु भएको छ, के तपाईँहरूकोमा अलिकति कुराहरू बिचमा सुन्दाखेरि कोअर्डिनेसनै नभए जस्तो, टङ्काजीले जान्छु नभने जस्तो, तपाईँले समस्या छ नभने जस्तो, आपसमा कुरै नभए जस्तो देखियो नि तपाईँको कुरा सुन्दा।
होइन, त्यो चाहिँ अलिकति कस्तो भने एक दुईचोटि फोन गरियो,
म यस्तो भन्ने छु, दाइ फेसबुक चलाउनुहुन्न, दाइको फेसबुक एकाउन्ट छैन।
फेसबुक होइन, फोन गर्दा पनि उहाँहरू बिजी भएर के भएर उठाउनु चाहिँ भएन, पटक पटक गरे उठाउनु भएन, त्यो केही आपत्ति भएन। उहाँहरू विदेश जानुभयो, मैले बुझेँ अशोकै लागि जानुभयो, तर त्यो बिचमा हाम्रो कोअर्डिनेसन अलिक कमै भएको हो होइन, सत्य नै बोल्नुपर्छ। अब दिपकजीहरू पनि जानु, दिपक सर जानुभयो, रूपकजी जानुभयो, आएको बेला के हो कसो भनेर यसो सरसल्लाह पनि गर्नुभयो। अहिले पैसा आएको छैन दाइ गर्दै गर्नु भन्नुभयो, त्यो त आपत्ति नै भएन नि आर्थिकको पाटो। र अलिकति मलाई चाहिँ के छ भने अलिकति आर्थिक समितिले के हुँदैछ दाइ भनेर चाहिँ सायद सोधेन होला, यतिखेर भइरहेछ, यतिखेर भइरहेछ।
त्यो भन्नु पर्थ्यो होला, किनभने म पनि त्यस्तो
कसैले सोधेन होला। मैले जब खोजी गरेपछि दिपक सर मात्रै हो माध्यम, दिपक सरलाई भने दाइ गर्दै गर्नुपर्छ, पछि भइहाल्छ भन्नुभयो, त्यति नै हो।
तर जस्तो यो पैसा चाहिँ कलेक्सन भएको छ, यो खाता चाहिँ कसको नाममा छ? एकजनाको नाममा छ कि संयुक्त खाता छ, के छ?
होइन, यहाँ खाता चाहिँ कस्तो छ भने हाम्रो आर्थिक समितिमा 3 जना हो। रोशन भाइ, के अरे रोमन भाइ, रोमन श्रेष्ठ हुनुहुन्छ, उहाँ अध्यक्ष भइहाल्यो, उहाँ सदस्य। अहिले खाता चाहिँ उहाँ दुईजनाको नाउँमा छ क्यारे सायद, यही बुझिँदैछ।
खाता होइन, साइन चाहिँ हामी दुईजना अशोक दर्जी
यस्तो
जे होस् खाता चाहिँ
ट्रस्ट
त्यो खाता पनि कस्तो हो भने, त्यो खाता पनि म क्लियर गराइदिन्छु।
उहाँ दुईजनाको ट्रस्टको खाताको साइन चाहिँ उहाँ दुईजनाको नाउँमा छ,
त्यो खाता पनि कस्तो हो भने सुरुमा अब अशोक दर्जी घर निर्माण सहयोगार्थ भनेर हामीले स्ट्याटस गऱ्यौँ, सबैजनासँग भनी हुन सकेको सहयोग गरिदिनुलाई अनुरोध गर्न थाल्दाखेरि कहाँ पठाउने के पठाउने भन्ने कुराहरू आएर हामी सल्लाह गर्दै जाँदाखेरि होइन अशोककै नाममा हामीले खोल्नुपर्छ भन्ने कुरा आयो। सबैजनाबाट त्यो सल्लाह आएर अशोकको नाममा खोल्न पनि उसँग त्यस्तो कागजातहरू केही पनि थिएन।
थिएन।
र डिजे भाइहरूले पनि तपाईँहरू सबैजनाले मिलेर चाहिँ अब वाणिज्य केबाट राष्ट्रिय वाणिज्य ब्याङ्कबाट चाहिँ सिफारिस, त्यो एउटा सिफारिस बनाएर नगरपालिकाबाट सिफारिस बनाएर चाहिँ अशोक दर्जी ट्रस्ट भनेर उहाँहरूले खोल्नुभयो र सोही एकाउन्ट नम्बर हामीले हाल्यौँ।
राष्ट्रिय वाणिज्य ब्याङ्क नगरपालिकाबाट पहिले
हाल्दै जाँदाखेरि कस्तो पनि भयो भने कलेक्सन पठाउन चाहनुहुनेहरूले पनि जस्तो नर्मली यतिखेर हामीलाई सहयोग गर्नुहुने धेरै बाहिरबाट हुनुहुन्छ, धेरैजनालाई त्यो स्विफ्ट कोड भन्ने थाहा नहुँदो रहेछ कि पठाउनको लागि। जस्तो नर्मली आइएमईहरूमा जस्तो अरू हुन्छ नि, अरू मनी ट्रान्सफरहरूबाट पठाउँदाखेरि चाहिँ पैसा दियो, उसले एउटा बिल दिन्छ, त्यो नम्बर त्यो हामीलाई पठायो सजिलो। तर अशोक दर्जी ट्रस्टमा पठाउनको लागि चाहिँ उहाँहरूले धेरै नै एकजनाले पठाउन पनि हामीले 25 चोटि विदेशबाट फोन गर्दाखेरि एउटा पीडा, अब चाहिँ यसरी हुँदैन रहेछ। दिपक सर, हामीलाई उहाँहरूले पठाउन चाहनुहुन्छ भने किन अशोकको लागि हामीले काम गरिरहेका छौँ, भएन भने हामी आफै लगानी गरेर पनि बनाउँछु भनेर अगाडि बढिरहेका छौँ दाइ हामी सबैजना। र पर्सनली हामीलाई पठाउनु उहाँहरूलाई सजिलो हुने रहेछ। जस्तो विदेशमा जस्तो कतारैबाट एकजना हाम्रो दाइले पैसा पठाउन चाहनुभयो, उहाँलाई त्यो ब्याङ्क अनि फेरि स्विफ्ट कोड त्यो केही त्यस्तो गाह्रो हुँदो रहेछ। सिधै पैसा दिने अनि पैसा दिएपछि उहाँहरूले चाहिँ मनी ट्रान्सफरको हामीलाई पेपर दिने, फोटो खिचेर मलाई भने त्यस्तो पठाउँदा सजिलो हुने भएपछि विकल्प हामीले पर्सनली हाम्रै नाममा पनि पठाउँदा हुन्छ भनेर हामीले पठाउन थालेका। र त्यो खातामा भने मैले भने त त्यति धेरै एमाउन्टमा मेरो नाममा आउँदाखेरि ब्याङ्कमा अहिलेसम्म 2 लाख पनि पुगेको छैन होला। ब्याङ्कै हामीले हेरेको थियौँ भने यो 20 लाखको प्रोजेक्ट गर्न यतिखेर हामीलाई तपाईँहरूसँग यसरी हामी कन्फिडेन्टली बोल्नका लागि म यसरी काठमाडौँ सबै छोडेर फेरि घरै बनाउँछु भनेर यहाँ अशोकको यो फिल्डमा आइसक्ने थिएन होला।
जस्तो अब अशोकको पठन पाठन चाहिँ के हुन्छ, कसरी अगाडि बढ्छ?
अशोकको पठन पाठन अब होस्टेल अब आइसकेका छन्, पढ्छन्। हामीले कार्यक्रमको टाइमहरूमा चाहिँ कार्यक्रमको टाइमअनुसार मिलाउनेछौँ र अब सँगै लाँदाखेरि पनि अशोकलाई मैले आफूले सकेको पनि गराइरहेको छु र सँगै राख्दाखेरि पनि। र अब कसरी हुन्छ, अब श्रोता दर्शकहरूको हुन्छ नि एउटा डिजाइन अनुसार हामी चल्नेछौँ। उहाँहरूको माग कस्तो हुनेछ, हामीलाई कसरी हेर्न चाहनुहुनेछ, उहाँहरूले सँगै हेर्न चाहनुहुन्छ अथवा अशोकलाई होस्टेलमा राखेर टंक बुढाथोकी मात्रै हेर्न चाहनुहुन्छ अथवा अशोक दर्जीलाई मात्रै हेर्न चाहनुहुन्छ होइन, उहाँहरूको डिजाइन अनुसार चाहिँ हुनेछ। र अब पढाइको सम्पूर्ण जिम्मा दिपक सरलाई छ र दिपक अब अशोकको लागि स्पेसल केही टिचर राखिदिनु पनि मैले अनुरोध गरिरहेको छु। हामी पे गर्न तयारी छौँ र धेरैजना सहयोगीहरू पनि हुनुहुन्छ अशोकको लागि। अब उहाँले विशेष गरेर पढाइको लागि चाहिँ दिपक सरले डिजाइन गर्नुहुनेछ।
प्रिन्सिपलको भनाइ के छ यसमा?
धन्यवाद यहाँहरूलाई। विशेष गरी आज फाइनली अशोक दर्जीको घर निर्माण कार्यक्रममा हामी आएका छौँ। धेरै कुराहरू यहाँ सुनिराखेको छु म अघिदेखि। वास्तवमा अशोक दर्जी स्कुलको कुरा मात्रै गरौँ, तपाईँले राखेको क्वेसन स्कुल केही समय ग्यापिङ भएको हो, किनभने अशोक दर्जी चाहिँ आफै नगइकन चाहिँ फन्डेज हुनलाई गाह्रो परेको कारणले अशोक दर्जी नै चाहिन्छ भन्ने केसले गर्दा अशोक दर्जी गएको हो। आज अशोक दर्जी फाइनल्ली हामी बिचमा आइसकेको छन्। सन्डेदेखि उसको रेगुलर क्लास सुरु हुन्छ। हाम्रो बिचमा कोअर्डिनेसन पनि के भइराखेको छ भन्दा चाहिँ एजुकेसन र म्युजिक दुइटै इम्पोर्टेन्स हो। तर पहिलो कुरा एजुकेसनलाई अलिक फोकस गर्नुपर्छ भन्ने कुरामा छलफल भइसके पछाडि अहिले कुरा के छ भन्दा चाहिँ अशोक दर्जीलाई हामीले अब सन्डेदेखि चाहिँ कन्टिन्यू स्कुल ग्यापिङ नगर्ने र कुनै त्यस्तो कार्यक्रमको डिजाइन हुँदा त्यस्तो अप्ठ्यारो परिस्थिति कहीँबाट आइहाल्यो भने चाहिँ कन्ट्याक्टमा छलफल गरेर कार्यक्रम स्कुललाई पनि नबिगारिकन उसको पढाइलाई पनि सँगसँगै लाँदै उसको म्युजिक फिल्डलाई पनि अगाडि लाने भन्ने ढङ्गबाट छलफल भएको छ। त्यस कारणले चाहिँ अब बिचमा अवरोध हुने खालका त्यस्ता कार्यक्रमहरू प्राय आउँदैनन्, किनभने पहिलो प्रोजेक्ट के हो त भन्दा अशोक दर्जीको घर बनाउने प्रोजेक्ट हो। त्यस बादमा चाहिँ के हुन्छ भने एजुकेसन्स र उसको म्युजिकल फिल्ड बनाउने कुरा हो। दुइटै मात्रै अप्सन हुन्छ पछाडि, एउटा पढाइको क्षेत्र र अर्को म्युजिकल क्रेज उसको भविष्य बनाउने कुरा हुन्छ। त्यस कारणले गर्दा चाहिँ यी दुइटै कुरालाई सँगै मिलाएर लान सकियो भने नानीको भविष्य उज्जवल हुन्छ। किन एजुकेसन पनि इम्पोर्टेन्ट छ, म्युजिकको कुरामा पनि सरले जोड्नुभयो। मसँग hostel warden plus special teachers मसँग स्कुल होस्टेलमा छँदैछ, राखिराखेका छौँ। दोस्रो कुरा के छ, म्युजिक टिचर्स पनि हुनुहुन्छ होइन, म्युजिक क्लास पनि उसले पाइरहेको छ।
हामीले अलरेडी जोइन गरेका छौँ होइन। र अन्य कुरा कार्यक्रममा जाने कुराहरूमा जति टंक बुढाथोकी गएर कार्यक्रमसँग संलग्न भएर कार्यक्रम प्रस्तुत गर्दा जति मजा र मिठास पाउँछ दर्शकले, कुनै नयाँ कलाकारसँग जाँदा उसको त्यो नमिल्न सक्छ। त्यस कारण टंक बुढाथोकीको निड हुनसक्छ त्यतिखेर। त्यस कारणले गर्दा चाहिँ अहिले म यही मात्रै आह्वान गर्न चाहन्छु, धेरै क्वेसन धेरै आएको छ, सर किन स्कुल बिगारेको, किन बिगारेको, अशोक दाइ 10 वर्ष पछाडि पनि पैसा कमाउन सक्छ, पढाउनु पर्छ भन्ने खालको कुराहरू छ। र टङ्कजीको पनि नानी छ, मेरो पनि छ, हामी डिजेहरू हामी सबै म्यारिड पर्सन हो, हाम्रो छोराछोरी स्कुलमा पढिरहेछन्। कुनै पनि नानीको चाहिँ पढाइ बिगार्नु भनेको चाहिँ उसको बाल एउटा कानुनी ढङ्गबाट हेर्ने पनि बाल अधिकार शोषण जस्तो हो क्या, नैसर्गिक अधिकारमाथि हमला बोले जस्तो हो। तर सँगसँगै अशोक दाजुको केस चाहिँ के हो भन्दा चाहिँ उसको बिजोग पनि छ नि त बिचरा, उसको घर बिजोग छ, घर पनि बनाउनु पर्ने छ। त्यस कारणले गर्दा चाहिँ अब एजुकेसनमा डिस्टर्ब हुँदैन। यही कुरा म सबैजनालाई जानकारी
जस्तो आयोजकले होइन, अब स्वयं टंक दाईलाई त बोलाइरहँदाखेरि तपाईँको चाहिँ कतिको अनिवार्यता हो? जस्तो अब म प्यारेन्ट्स भएर जान्छु भन्ने हो कि तपाईँ बिना पनि आयोजकले सम्पर्क गरेर उहाँहरूलाई लिएर जान सक्नुहुनेछ, के छ?
गम्भीर क्वेसन होइन, सबै मान्छेलाई कार्यक्रममा गएर कार्यक्रमको मनोरञ्जन लिने सबै मान्छेलाई चाहना इच्छा हुन्छ, मलाई पनि छ। मलाई यस्तो लाग्छ अशोक दाजीलाई अब क्लास 12सम्म पढाउँदा 12औँ वर्ष मसँग एउटै थालमा भात खान्छ उसले, अब भोलिदेखि अब खाइराखेको अवस्था रह्यो। त्यस कारणले गर्दा यो विषयमा के हुन्छ भने आयोजकले पनि पक्कै सोच्नुहुन्छ, दिवस सरले पनि यत्रो काम गरिराख्नु भएको छ, दिवस सरलाई बोलाउनु त्यति साह्रो अप्ठ्यारो हुँदैन भन्ने पक्कै पनि उहाँलाई लाग्न सक्छ।
होइन, जस्तो त्यो खर्च धान्ने कुरामा होइन, तपाईँ एउटा नजाँदाखेरि तपाईँको उपस्थितिले कार्यक्रम यदि नराम्रो हुँदैन होइन, जुन उद्देश्य त्यो उद्देश्य पुरा हुन्छ भने तपाईँ जानै पर्छ भन्ने के छ र? त्यसो हुन्छ र?
होइन, ठिक छ, मेरो प्रेजेन्ट भएन र अशोक दाजीलाई मात्रै प्रेजेन्ट गर्दा राम्रो हुन्छ भने पनि त उहाँहरूको कुरा हो। तर दोस्रो कुरा चाहिँ के भन्दा चाहिँ अशोक दाजीको टोटली जिम्मा चाहिँ के भन्दा चाहिँ अब बिहान बसेदेखि राति नाइटदेखि हरेक दिनको कन्डिसनले त्यो उसको शारीरिक हेल्थदेखि लगेर उसको सबै कुरा जिम्मेवारी त मैले लिइसकेको कुरा हो। त्यस कारणले भोलि बिराम हुँदा के हुँदा हरेक हुँदा अब म्युजिकल पेजको रूपमा टङ्कजीले राम्रो गर्नुभएको छ, उहाँलाई हामीले सहयोग गर्नु त्यसो दोस्रो पक्ष छैन। तर टिपिकली डेली जीवनयापन गर्ने कुरामा चाहिँ अब सबै कुरा ध्यान दिनु पर्दा कतिपय अब जस्तै त्यो स्टेजमा कार्यक्रम भइराख्दा सडनली कुनै दुर्घटना भयो केही भयो भने एउटा प्यारेन्ट्सको भूमिका पनि चाहिन्छ।
तर जस्तो नि तपाईँलाई प्यारेन्ट्सको भूमिका भनेर पेपर पनि एउटा छ, जुन टंक बुढाथोकीले चाहिँ गार्जियनसिप लिएको प्रमाण पेपर पनि छ एउटा होइन, प्रशासनबाट पनि आइसकेको छ, जसको कारणले उहाँले लिएर जानु मलेसिया पनि।
जस्तो नि
दुवै जाने क्रममा तपाईँ आफूलाई आयोजकले बोलाएको हो र जानुभएको हो अथवा तपाईँ किन जानुभयो त्यहाँ चाहिँ? जस्तै टंक बुढाथोकीले त आफ्नो पर्फर्मेन्स दिनुहुन्थ्यो, आफू पनि गीत गाउनुहुन्थ्यो, टंक चाहिँ अशोक दर्जीसँग स्टेजमा पर्फर्मेन्स दिनुहुन्थ्यो, आफ्नो प्रस्तुति राख्नुहुन्थ्यो, तर दीपक नेउपाने किन जानुभयो त्यहाँ?
एकदमै राम्रो क्वेसन, यो चाहिँ वास्तवमा नि यो इम्पोर्टेन्ट क्वेसन थियो क्या, मैले कहाँ पोखौँ भइरहेको थिएँ क्या। एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, पहिलो कुरा त दीपक नेउपाने आफ्नै खर्चमा गएको, क्लियरेन्स हुनुहोस् सबै दर्शकलाई। दोस्रो कुरा दीपक नेउपाने गइराख्दा त्यति आपतको कुरा भएन, किनभने दीपक नेउपाने उसको परिवारै पढाइराखेको छ, गार्जेन हो, त्यति अप्ठ्यारो सुनिँदैन क्या दीपक नेउपाने अशोक दाजुको कार्यक्रममा गएर भन्दा क्या। त्यस कारणले गर्दा चाहिँ म के भन्न चाहन्छु भने आयोजकले हामीलाई बोलाएको हो, डिजे रूपक मलाई हामीलाई सम्मान कार्यक्रम थियो, हामीले टिकट आफै गरेका हौँ, आउने जाने हामी अशोक दाजुको पैसामा अहिलेसम्म हेरेको छैनौँ, हिँड्दैनौँ पनि। कसैले बोलाउनु भयो फ्री रूपमा आउनुभयो भने ठिक छ, होइन भने हामी त यत्रो संरक्षकको रूपमा यो सडकदेखि अहिलेसम्म लागिपरेका छौँ होइन। त्यस कारणले गर्दा डिजे रूपकलाई हामीले 60-60 हजार रुपियाँ पैसा तिरेको हो, त्यसमा हामीलाई 5 डेजको सर्भिस थियो, घुम्ने अन्य कुरा। त्यस बिचमा अशोक दाजुको कार्यक्रम छोडेर 2 दिन मेरो आफ्नै कार्यक्रम थियो दुबईमा, बर्दुईमा। त्यस कारणले चाहिँ यो धेरै क्वेसन हुनसक्छ, तर यसले कस्तो हुँदछ भने नि कहिलेकाहीँ त्यो हट हुँदो रहेछ क्या। अशोक दाजुलाई धेरै सोचेको छ क्या, अशोक दाजुलाई दुबई होइन क्या, अशोक दाजु त हामी यस्तो हेर्न चाहन्छौँ क्या, त्यो गायक मात्रै होइन, डक्टर प्लस गायक, इन्जिनियर प्लस गायक होस् क्या, गायक मात्रै होइन, उसको फ्युचर त्यो सोचेको छ नि त। हामी त्यो मेरो छोरासँग डिफ्रेन्स चाहिँ म देख्दिनँ क्या, त्यो भित्र हटो त्यो खालको क्वेसन आइराख्दा चाहिँ
ठिक छ, प्रिन्सिपल सरलाई एउटा सानो प्रश्न। ठिक छ, तपाईँहरूले जुन सोच राख्नु भएको छ, जुन सेवाको भाव राख्नु भएको छ, यो आफैमा सराहनीय छ। यो तपाईँहरूले सोचेको पुगोस्, हामी पनि त्यो कामना गर्छौँ, हामी पनि त्यो चाहन्छौँ। तर अघि यहाँ टङ्कजीले भन्दै गर्दाखेरि एउटा चाहिँ अशोकजीको लागि अर्को एउटा टिचर तपाईँ राखिदिनुहोस्, बरु हामी पे गर्छौँ भनेर उहाँले जुन भन्नुभयो नि, हामीले सुनेको के थियो भने टोटल्ली तपाईँको विद्यालयले अशोकको पढाइको एजुकेसनको पाटो चाहिँ हेरेको हो भन्ने हामीले बाहिर त्यस्तो सुन्दै आएका थियौँ। तर टङ्कजीले चाहिँ टिचर राखिदिनुहोस्, हामी पे गर्छौँ बरु भनेर भनेको छु भन्दाखेरि यो के टङ्कजीहरूले त सङ्गीत यो चाहिँ कला क्षेत्रका साथीहरूले चाहिँ पेमेन्ट गरिदिने भन्ने, टङ्कजीले गार्जेनसिप भएको हुनाले पेमेन्ट स्कुललाई गरिदिने भन्ने हो कि तपाईँले आफूले अशोकजीको पढाइको जिम्मा लिएको? अलि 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 क्लियर भएन कि?
म भनिदिन्छु, म भन्छु होइन, मैले भनेको कुरा थोरै
म क्लियर छु सर, एउटा कुरा
होइन,
म भनिदिन्छु, म क्लियर गरिदिन्छु कि
होइन,
प्रश्न दीपक सरको लागि।
तपाईँलाई।
एकदम जायज कुरा हो, मैले तपाईँलाई सही कुरा गर्नु एकदमै उहाँको काइन्डनेस हो, हृदय भित्र हृदयबाट चाहिँ हामी पनि हेल्प गर्छौँ भन्ने मात्रै हो। तर अशोक दर्जी भुइँकटरे भाइ, उसको दुईजना नानी, चारजना नानी पढाइरहेको छु मैले, हेर्नुहोस् है सर। त्यस कारणले गर्दा चाहिँ के टिकाराम अहिले इस्माइल धिमाल राखेको छु मैले स्कुलमा, इस्माइल धिमाल उसको नाम नयाँ हामीले उपनाम,
टिकाराम हो उसको नाम।
अनि तर उसको नाम आफै टिकाराम थियो नि त, किन परिवर्तन गर्नु कुनै आवश्यक थियो र?
अनि अलिकति उसलाई चाहिँ त्यो टिकाराम भन्दा पनि खालि भुइँकटरे भन्ने बोलाउने तरिका भएको कारणले इस्माइल धिमाल हामीले राखेको छौँ, अलिकति राम्रो नाम होस् भनेर चेन्ज गरेको मात्रै हो।
चेन्ज गरिदिउँ, भुइँ कटेरै नभनौँ भनेर।
त्यस कारण सर एउटा कुरा भन्छु, चारैजनाको लागि कसैले टिचर्स हायर पनि गर्नु पर्दैन, कहीँबाट डोनेट पनि आउनु परेन, तर कसैको हृदयमा सरप्रति हेल्प गर्छु होइन, सहयोग गर्छु, सरले पनि दुःख गरेको छ, त्यति मात्रै होइन त सर, मैले 5जना अर्फन नानी होस्टेलमा राखेको छु, त्यति मात्रै होइन 40जना फ्री स्कलरसिपको नानी पढाएको छु मैले होइन।
ठिक छ,
अशोक दर्जी नआउँदा पनि मैले तिनीहरूलाई सुविधा दिइरहेको थिएँ नि त। त्यस कारणले गर्दा म यहाँलाई जानकारी गर्न चाहन्छु कि अबका दिनहरूमा टोटल्ली गार्जियनसिपको रूपमा, हुन त मैले बाबुआमासँग यति कक्षासम्म पढाउँछु भने एग्रिमेन्ट गरेर सही छाप गरेर समाजका मान्छे राखेर लिएर गएको छौँ होइन, दाइ पनि हुन्छ त्यतिखेर होइन। त्यस कारण चाहिँ लगाएको छ। अब म्युजिकको कुरामा सरले पहिलो गीत गर्नुभयो, म्युजिक सिकाउनु भयो, जे भए पनि उसले म्युजिक नसिके एउटा उसको शब्दले यति साह्रो हायर भएको छ, राम्रो कुरा हो। टङ्कजीले भोलि चेपेर लाने, कार्यक्रममा लाने, प्रमोट गर्ने कुरा त छँदैछ। त्यस कारणले गर्दा चाहिँ अन्य कुरामा हामी सबै नै गार्जियनसिप जस्तो भएको छ, तर टोटली अब फाइनली हेरेर यसलाई अगाडि लाने कुरामा म जिम्मेवारीपूर्वक गर्दैछु।
तर जस्तो के पनि कुरा छ भने दिपक सरले यदि लानुहुन्थ्यो भने अशोक दर्जी त दिपक सरको घरमा योभन्दा अगाडि पनि धेरै पटक गाइराखेर हिँडेको मान्छे, आफ्नै गाउँको मान्छे।
धन्यवाद सर।
योभन्दा अगाडि दिपक सरको आफ्नै दमकमा स्कुल थियो, त्यहाँ चाहिँ किन लानु भएन? युट्युबमा भाइरल भएपछि नै किन लानु भयो? त्योभन्दा अगाडि चाहिँ दिपक सरले चाहिँ अशोकको प्रतिभा किन देख्नु भएन उहाँको घरमै गाउँदाखेरि भन्ने कुरा पनि आएको थियो।
दाइ यो प्रश्नमा चाहिँ नि हामीले पनि बोल्नु मिल्छ भने हामी भनिदिन्छौँ होइन। कस्तो हो भने बोल्नु मिल्छ
अहिले दिपक सरले भन्नुहुन्छ
होइन?
वास्तवमा नि यो हुन त यो समाजमा नि के छ भने सर, हामी नेपालीहरू पछि पर्नुको कारण दुई चारवटा छन् क्या सर, साँच्चै भन्नुपर्दा। जब एउटा क्रेज आउँछ नि सबै मान्छेलाई त्यो नेगेटिभली सोचेर आउँछ क्या सर। त्यस कारण म के भन्छु भने अशोक दर्जी भाइरल पनि थिएन, टङ्कबाट मेरो चिन्जान थियो सर? थिएन। उहाँले म्युजिकमा लानुहुन्छ भने थाहा थिएन। विजय भाइसँग हाम्रो चिन्जान थियो होइन सामान्य। मैले स्कुलमा लगिसके पछाडि 2 दिन पछाडि हो नि सर, एक दिन 2 दिन पछाडि डिजे रूपक आएर सर म्युजिकको लागि टङ्क बुढाथोकी भन्ने मेरो सर हुनुहुन्छ, हाम्रो कोर्डिनेटर है सुरुमा। त्यतिखेर न गीत गाएको छ उसले, उर्लाबारी फोकस टिभी र तपाईँको चाहिँ उर्लाबारीको कार्यक्रममा तपाईँको चाहिँ खर्कफाको मेयरसहितको उपस्थिति थियो। त्यहाँ जीवनजी यहीँ हुनुहुन्छ अहिले। जीवनजी हाम्रो डिजे रूपकले हरेक गरेर कपडा सपडा गरेर दुनियाँ कपडा सपडा काटेर कार्यक्रमले त्यतिखेरसम्म भाइरल साइरल केही थिएन त्यतिखेर, हामी सबैको हृदय मात्रै थियो त्यतिखेर। त्यतिखेर पहिलोपल्ट होला मैले स्कुल पढाउँछु भनेर भन्ने मान्छे क्या त्यतिखेर कोही थिएन सर। म पढाउँछु भन्दा त्यतिखेर चाहिँ के आयो भन्दा चाहिँ त्यतिखेर नै भाइरल भने भाइरल थिएन, दुई चारवटा फोटेज थियो होला के थियो होला। जब गीत गायो त्यसपछि भाइरल भएर गएको होइन। त्यतिखेर चित्त बुझ्नु पर्ने छ, चार चारजना पढाउँदा त अब यो क्वेसन नआउनु पर्ने जस्तो लाग्छ मलाई।
धन्यवाद Principal sir.
धन्यवाद sir.
म टङ्कजीलाई एउटा अन्तिम क्वेसन गर्छु। टङ्कजी, वास्तवमा अशोक दर्जीमा भएको प्रतिभा संसारभर तपाईँले पुर्याउनु भयो। टङ्कजी आफैमा सङ्गीत साधना, कला साधनामा निरन्तर लागिराख्नु भएको छ। टङ्कजी भाइरल हुनुभयो, अशोकजी भाइरल हुनुभयो, त्यो गीत लेख्ने गायकका बारेमा चाहिँ तपाईँले, गीतकारको बारेमा तपाईँले के सम्झिनुभयो? उहाँको स्थिति के छ? त्यो मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने यस्तो राम्रो शब्दका रचना गरेर तपाईँहरू सबैलाई भाइरल बनाउने, अशोकलाई चिनाउने, तपाईँलाई बनाउने ती राइटरका बारेमा तपाईँले चाहिँ के सोच्नु भएको छ? सोच्नुभयो कि सोच्नु भएन? उहाँको के अवस्था छ भनिदिनुहोस् त। कसले लेख्नु भएको गीत हो यो?
पक्कै पनि मैले हरेक इन्टरभ्यूमा मैले भनेको छु, यो 10 वर्ष अगाडि नै मैले उहाँको त्यतिखेरको 10 वर्ष अगाडिको भेट्दाको नाम भीम नेपाल हो। यतिखेर अहिले उहाँ दुबईमा हुनुहुन्छ र उहाँको नाम चेन्ज गरेर विराज नेपाल बनाउनु भएको छ। साहित्यमा को भएर चाहिँ उहाँले चाहिँ विराज राख्नुभएको अरे नाम चेन्ज। मैले हरेक इन्टरभ्यूमा भनेको छु, 10 वर्ष अगाडि नै मैले यो पाएको रचना हो। र अब विराज सर चाहिँ दाई भिनाजु म सम्बोधन पनि गर्छु कहिलेकाहीँ उहाँलाई। उहाँ चाहिँ विदेशमा हुनुहुन्छ। उहाँहरू अस्ति मैले तपाईँहरूले दुबईको कार्यक्रम हेर्नुभएको छ भने हेर्नु छैन भने हेर्नु होला। मैले डिजे रूपक, दिपक सर बोलाइरहँदाखेरि अर्का एउटा यस्तो व्यक्तित्वलाई पनि बोलाउन चाहन्छु भनेर उहाँको नाम पनि लिएको छु। तर उहाँ व्यस्तताको बावजुद आउनु पाउनु भएन र उहाँ आफै पनि बिजी हुनुहुन्छ र दुबईमा भने जस्तो यहाँ भए जस्तो मिडिया पनि हुनुहुन्न जसले चाहिँ उहाँलाई खोज्नुहोस्। र तपाईँहरूलाई म अनुरोध गर्छु, यतिखेर हेर्नुहुने मिडियाकर्मी कसैले हेर्दै हुनुहुन्छ भने फेसबुकमा विराज नेपाल, उहाँको असली नाम भीम नेपाल हो, उहाँलाई चाहिँ एड गरेर उहाँको पनि इन्टरभ्यू लिइदिनुहोस्, उहाँलाई पनि प्लस गरिदिनुहोस् होइन। जस्तो मेरो बारेमा सोद्धा त मैले विराज सरको त भन्ने कुरा भएन कुनै पनि इन्टरभ्यूमा, तर हरेक इन्टरभ्यूमा रचनाकार चाहिँ उहाँ हुनुहुन्छ भनेर मैले भनिरहेको छु। र उहाँ देशभन्दा बाहिर हुनुभएको हाम्रो टिममा सँगै यसरी उभि नरहनु हुँदाखेरि पनि अलिकति पछाडि पर्नुभएको हो जस्तो लाग्छ। अरू अर्को के छ कुरा के छ नेपालमा टंक बुढाथोकी रूपै मोहनी, काली तिम्रो नजरले घन्टी बजियो, तिमीले बाटो फेरि लगायतका दर्जनौँ गीतहरू गरिसक्दा पनि टंक बुढाथोकी थाहा थिएन। किनभने हाम्रो एउटा कस्तो संस्कार छ भने गीत बज्यो बज्यो, कसले मन पर्यो पर्यो, कसले गाएको छ, को सङ्गीतकार हो होइन, त्यो त्यति खोजी गर्ने त्यस्तो चलन छैन। तर अब अहिले सजग हुनुहुँदैछ उहाँहरू। धेरैजनाले अहिले मलाई सरी पनि भन्नुहुन्छ मेसेजमा, टंक सर तपाईँको यति धेरै गीतहरू रहेका रहेछन्, तपाईँहरूको गीत मोबाइलमा रहेछ, ल्यापटपमा रहेछ, मनमा रहेछ, तर तपाईँको बारेमा थाहा थिएन भनेर सबैलाई अनुरोध गर्न चाहन्छु। गीत गाउने, लेख्ने होइन, सङ्गीत गर्ने देखि सम्पूर्णलाई चाहिँ अलिकति हजुरहरूले पनि चासो देखाइदिनु भयो भने यसरी अहिले विराज सर जसरी ब्याक हुनुहुन्छ त्यस्तो नहुनु पर्ने हो जस्तो लाग्छ। र अहिले इन्टरनेटको माध्यमबाट तपाईँहरूले चाहनुभयो भने मैले लेखेको छु, फोटो पनि आउँछ विराज नेपाल भनेर। भर्खर यहीँ नै इन्टरनेट, फेसबुक, सोसियल मिडिया चलाउनु भने तपाईँले किन पछि पर्नुभयो भनेर सोध्नै पर्दैन थियो। तपाईँ आफै मिडियाकर्मी, तपाईँले उहाँलाई इन्टरभ्यू लिएर, तपाईँले उहाँलाई शुभकामना दिएर, बधाई दिएर अगाडि ल्याउन सक्नुहुन्थ्यो।
जस्तो उहाँले फेसबुक लाइभबाटै गुनासो राख्नुभएको थियो नि, त्यो चाहिँ के थियो अलिकति?
हजुर, यस्तो भएछ, कुरा सुन्दै आउँदा युट्युबमा टंक बुढाथोकीले करोडौँ कमायो होइन, यो गर युट्युबबाट यो गर भन्ने कुरा उहाँलाई पनि कानमा भरिदिनु भएछ। अहिले हेर्नु उहाँको वालबाट सबै डिलिट गर्नुभएको छ, युट्युबबाट पनि डिलिट गर्नुभएको छ। र काम भर्दै जाँदा टंक बुढाथोकीले अशोक दर्जीको घर बनाइदिँदैछ होइन, तँलाई के दियो त, तैँले के पाउँछस्, के पाइस् भनेर भन्नेहरूको कुरा उही त हो। अब कुन कन्डिसनमा उहाँहरूले दिमागमा भरिदिनु भयो, कतिखेर उहाँले त्यो क्याच गरेर ओकल्नु भयो, त्यो टाइमले गर्छ। तर पछि जब उहाँ फ्रेसमा आउनुभयो, जब युट्युबको अनि उहाँले हालेको स्ट्याटसमा पनि कमेन्टहरू पाउनु थाल्नु, उहाँ छाँगाबाट छर्लङ्ग हुनुभयो र फेरि आइसक्यो कुल भइसकेपछि उहाँले सबै स्ट्याटसहरू डिलिट गर्नुभयो, मसँग कुरा गर्नुभयो होइन।
भनेपछि उहाँले लेखेको गीत यति धेरै भाइरल भइरहँदाखेरि हाम्रो नेपालजीले र कसरी खुसी सेयर गर्नुभयो?
हजुर,
उहाँ त फेरि रिसाउनतिर लाग्नुभएछ कि खुसी हुनुभयो तपाईँसँग रिसाउनु?
मैले भने त समाजको जस्तो यतिखेर पनि त यही प्रोजेक्टहरू गरिरहँदा तपाईँले अघि नकारात्मक।